तपाईँहरूसँग मैले थोरै कुरा राख्न गइरहेको छु र यो चेतना सम्बन्धी हो। र चेतना भनेको मतलब के अरे यो दिमाग हो। दिमाग तपाईँको कस्तो खालको छ, सही छ कि गलत छ, त्यही अब तपाईँ भर परेको कुरो। र तपाईँको चेतना खुलेछ भने तपाईँ चेतनशील हुनुभयो, तपाईँको सही भयो। तपाईँको चेतना खुलेको छैन भने तपाईँ गलत हुनुभयो, तपाईँको अचेतनशील हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको चेतना छ छैन भन्ने कुरो कसरी बुझिन्छ भने तपाईँले सही र गलतलाई छुट्याउन सक्ने तपाईँको क्षमता छ छैन, र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने क्षमता जब तपाईँको हुन्छ त्यो तपाईँमा चेतना खुलेको हुन्छ। र समाजमा तपाईँको अलिकति अब होइन समस्याहरू परिरहेको हुन्छ, त्यो समस्याको समाधान गर्ने, गल्तीलाई गल्ती र सहीलाई सही भनेर तपाईँले त्यहाँनिर औँल्याउन सक्नुहुन्छ र के अरे छुट्याउन सक्नुहुन्छ भने तपाईँ चेतनशील भयो। र समाजमा गलत हुन लागेको ठाउँमा पनि तपाईँले सुधारेर समाजलाई पनि सही सलामत तपाईँले अगाडि बढाउन सक्नुहुन्छ कि सबैलाई खुसी दिन सक्नुहुन्छ। र तपाईँले भनेको कुराहरूले उहाँहरूलाई प्रभाव पर्छ र त्यो प्रभाव अनुसार उहाँहरूले गलत कुराहरूलाई पनि सच्याउँदै अगाडि बढ्छ। त्यो तपाईँको चेतनाको कारणले त्यो हुनसक्छ। र तपाईँमा चेतना छैन भने तपाईँ मान्छे त हो, त चेतना छैन भने तपाईँले अरूको खुट्टा तान्ने काम गर्नुहुन्छ, अरूलाई दबाउने काम गर्नुहुन्छ कि तपाईँ अचेतनशील प्राणी मानिस भएको कारणले गर्दाखेरि अरूलाई दबाउनु भनेको, अरूलाई दुःख दिनु भनेको तपाईँमा चेतना नभएको, तपाईँ के हो भने एउटा पशु समान हो। र अरूलाई दुःख दिँदा तपाईँ हाँस्नुहुन्छ नि, अरू रुँदाखेरि तपाईँ हाँस्नु भनेको तपाईँ के मान्छेमा हुने गुण छ तपाईँमा? छैन नि। तपाईँमा चेतना छ? छैन। त्यसरी बुझिन्छ। त्यसले गर्दा तपाईँले जसलाई दुःख दिनुहुन्छ र जसलाई पीडा दिनुहुन्छ नि, तपाईँ अर्धचेतनशील मानिस हो। त्यसले गर्दा तपाईँको दिमाग सही नभएको कारणले गर्दाखेरि अरूलाई दुःख दिइराख्नुहुन्छ तपाईँ। कि तपाईँ भनेको जस्तो तपाईँको के चेतना तपाईँको सही स्फूर्त तपाईँको खुल्यो भए तपाईँले अरूलाई दुःखै दिनुहुन्न, तपाईँले त अरूलाई सपोर्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ, समस्या पर ठाउँमा तपाईँले समस्याको हल गर्न सिकाउनुहुन्छ। त्यसरी अगाडि बढ्न तपाईँको चेतना हो खुलेछ भने। यदि तपाईँको चेतना छैन भने अरूको लागि दुःख मात्रै दिनुहुन्छ तपाईँले। जब तपाईँले दुःख दिनुहुन्छ नि, तपाईँ जस्तो अर्धचेतनशील प्राणी एउटा पशु समानको तपाईँको दिमाग भएको कारणले गर्दाखेरि तपाईँले हर हमेसा अरूलाई दुःख दिइरहेको हुन्छ। तपाईँलाई अरूलाई दबाइराख्ने, थिचिराख्ने, अरूलाई नकारात्मक ढङ्गबाट हेरिराख्ने, आफू चाहिँ ठुलो भएको जस्तो अनुभव चाहिँ लिनुहुन्छ तपाईँले। तर पनि तपाईँ अचेतनशील प्राणी मानिस भएकै कारणले गर्दा, तपाईँको चेतना नखुलेको कारणले गर्दा तपाईँले अरूलाई यसरी दबाउने कामहरू गरिराख्नुहुन्छ। त्यसले गर्दा तपाईँ चेतनशील हो कि अचेतनशील हो भन्ने कुरो तपाईँको व्यवहार र तपाईँले गर्ने गतिविधिबाट, तपाईँको दिमागले गर्ने गतिविधिबाट प्रश्न रूपमा थाहा हुन्छ। तपाईँले अरूलाई साथ सपोर्ट दिएर अगाडि बढ्नुहुन्छ भने तपाईँको चेतना सब स्वस्फूर्त खुलेको छ र तपाईँले साथ सपोर्ट दिँदै अगाडि बढ्नुहुन्छ। तपाईँले अरूलाई दुःख दिने, थिच्ने, दबाउने काम गर्नुहुन्छ भने तपाईँको चेतना खुलेको छैन भनेर तपाईँ यसरी बुझ्नु होला। र यति भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, नमस्कार।